मलेसिया हुनुहुन्छ, मलेसियामा पनि सङ्क्रमण फैलिएको छ भन्ने छ। सङ्क्रमणको स्थिति के छ मलेसियामा अहिले?
मलेसियामा लगभग लगभग 150 देखि 200 जना प्रत्येक दिन बढिरहेछ। अनि
सरकारले प्रयास कस्तो गरिराखेको छ यो चाहिँ सङ्क्रमण नफैलियोस् भन्नको लागि?
त्यसको लागि लकडाउन छ। लकडाउन भनेको अब सीमित त्यो मुभमेन्ट कन्ट्रोल अर्डर भन्ने छ। अनि यताउता बाहिर त्यति जथाभावी जानु नपाइने, कुनै काम विशेष काम परेपछि चाहिँ जानु पाइने, त्यस्तो छ यता।
विशेष कामका लागि तपाईँसँग रिजन छ भने जान पाउनुहुन्छ। त्यही भएर सडकमा बिना काम निस्किने मान्छेहरू त नहोलान् त्यसो भए?
बिना काममा छैन, निस्किँदैन।
अनि हामी हाम्रा नेपालीहरूको एउटा श्रम गन्तव्य मुलुक हो मलेसिया। धेरै ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ नेपाली कामदारहरू हुनुहुन्छ। तपाईँ मानव सभ्यता यसमै बुनिएको रहेछ, संस्कृतिको वाहक मानव चुनिएको रहेछ, तर विडम्बना मानिसले आफ्नो वास्तविक स्वरूप नै बिर्सियो। त्यसैले त रोग, भोक र शोकको चपेटामा फस्यो। आखिर कृत्रिमताको तमासामा डुबेपछि प्राकृतिक प्रकृति नफर्केर के गरौँ, प्रकृतितिर नफर्केर के गरौँ, बरु तिमी नि आऊ सँगै प्रकृतितर्फ फर्कौँ र प्राकृतिक जीवनको मजा लिउँ, जहाँ कुनै रोग, भोग, शोक र दोखले समात्न सक्दैन। प्रकृतितर्फ फर्कौँ भन्ने कविता थियो। ईश्वर जोशीजीले मलाई पठाउनु भएको थियो। मैले केही रचनाहरू मागेको छु र ती केही रचनाहरू प्राप्त भएका छन्। क्रमशः मैले यो कार्यक्रमको सुरुवातमा सधैँ प्रस्तुत गर्नेछु। नमस्कार आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल अनि म नारायण औस्ती। र नागरिक सवालमा हामी यो विशेष अब यो सङ्कटको परिस्थितिमा कोरोनाकै बारेमा कुराकानी गरिराखेका छौँ। एकान्तवासको कुराहरू छ। तपाईँहरू सबै एकान्तवासमा बस्नुभएको छ। हिडडुल घुमघाम गर्ने कुराहरू लगायतका विभिन्न किसिमका जमघट भेलाहरू गर्न निषेध गरिएको छ र त्यो मान्नु हाम्रो जीवनका लागि पनि उचित छ। त्यही भएर अत्यावश्यक बाहेक बाहिर ननिस्कनुहोस्, निस्कनै परेमा मास्क लगाउनुहोस्, भिडभाडबाट बच्नुहोस्। अब भिडभाड नै नगर्ने भनेर निर्देशन दिएको छ। यो कुरालाई परिपालना गर्यो भने कोभिड-19, नोभल कोरोना भाइरस 19 अथवा कोरोना भाइरसको सङ्क्रमणबाट हामी आफू पनि बच्न सक्छौँ र अरूलाई पनि बचाउन आवश्यक सजगता अपनाउन सक्छौँ भन्ने मैले निवेदन गरेँ। र नागरिकहरूमा फेरि अपिल के पनि छ भने छरछिमेकमा निगरानी बढाउनुहोस्, स्वयंसेवक भएर यो चाहिँ एकान्तवासलाई सफल पार्नुहोस् भन्ने अनुरोध छ हाम्रो रेडियोको तर्फबाट पनि। कोरोना विरुद्धको युद्धमा सबैको सहयोग हुनु आवश्यक छ। आफन्त छरछिमेकमा विदेशबाट आउनुभएको छ भने उहाँहरूलाई 14 दिनसम्म एकान्तवासमा बस्ने कुरामा प्रेरित गरौँ। लकडाउन पछिको सङ्क्रमित, लकडाउन भइसकेपछि अब सङ्क्रमित व्यक्तिहरू छुट्याउनु अपरिहार्य हुन्छ। त्यतातर्फ सरकारको ध्यानाकर्षण होस्। अब सुदूरपश्चिम प्रदेशमा पनि 1000 किटहरू आइसकेको, पिपिई लगायतका सामग्रीहरू आएको छ हिजो मात्रै, र यसलाई तीव्रताका रूपमा नमुना परीक्षण गर्ने अब यो चाहिँ कुराहरू समाचारहरू आइराखेको छ। नमुना परीक्षण नहुँदै बिरामीले ज्यान गुमाउनु पर्ने स्थिति पनि आएको छ। त्यतातर्फ त्यस्तो हुनु एकदमै दुःखद कुरा हो। त्यतातर्फ सम्बन्धित निकायको ध्यान जाओस् र नमुना सङ्कलन को प्रक्रिया पनि सुरु होस् र त्यसको नतिजा पनि चाँडो आओस्। यदि बिरामी अन्य बिरामीले परेका व्यक्तिहरूलाई पनि आइसोलेसनमा, क्वारेन्टाइनमा बसाउँदाखेरि त्यसको परिणाम दुःखद हुन सक्छ भन्नेतर्फ पनि सजगता सम्बन्धित निकायले, सरकारले अपनाउन आवश्यक छ। सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई पिपिईको प्रबन्ध गर्नुपर्ने हुन्छ। त्यो गरिराखेको छ या छैन, त्यतातर्फ पनि सम्बन्धित निकायकै ध्यान जाओस्। बिरामी क्वारेन्टाइनमा, आइसोलेसनमा बसेको स्थितिमा उनीहरूको उचित हेरचाह गर्ने र त्योभन्दा पहिला स्वास्थ्यकर्मीको स्वास्थ्यमा केही नहोस् भन्नको लागि उचित अब पिपिई लगायतका सामग्रीहरूले सुसज्जित हुनु आवश्यक हुन्छ। यो मैले निवेदन गरेँ। र नागरिक सवालमा आज मैले कसैसँग कुराकानी गर्ने छैन, यहाँहरू नागरिकहरूसँग मैले कुराकानी गर्नेछु र म्यासेन्जरमा मैले अनलाइनमा देख्ने मित्रहरूलाई मैले अनलाइनमै कुराकानी गर्ने प्रयास गर्नेछु, म्यासेन्जरबाट जोड्नेछु भने तपाईँहरूका लागि जसले हामीलाई स्वदेशबाटै सुनिराख्नु भएको छ, यदि तपाईँहरूको मोबाइलमा ब्यालेन्स छ भने कृपया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091, फेरि भन्छु म, 091 410 216मा फोन गरेर तपाईँ यो एकान्तवासलाई कसरी चाहिँ गुजारिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के छ, तपाईँको अनुभव के छ भनेर म जान्ने प्रयास अथवा अन्य श्रोताहरूलाई पनि सुनाउने प्रयास गर्नेछु। जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर श्रोताहरूको लागि मैले खुला गरेको जानकारी गराउँदछु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 091 410 216। मैले कुनै अतिथिसँग आज कुराकानी गर्ने छैन, तपाईँहरूसँग कुराकानी गर्छु। नागरिक सवालमा नागरिकहरूका आवाजहरू मैले सुनाउने चेष्टा गर्नेछु, जसका लागि तपाईँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गर्न सक्नुहुनेछ। आजको दिन तपाईँहरूका लागि, आजको एपिसोडलाई तपाईँहरूका लागि मैले चाहिँ प्रस्तुत गरेको छु। एकजना श्रोताले फोन गर्नुभएको थियो तर ठ्याक्कै काटिएको स्थिति छ र मैले म्यासेन्जर पनि हेर्दैछु। त्यसमा अनलाइनमा देखिनुहुने श्रोताहरूलाई मैले यो म्यासेन्जर कलबाट कुराकानी गर्नेछु भनेर भनिसकेको छु। जसलाई भेट्टायो मैले अनलाइनमा देख्यो भने उहाँहरूलाई मैले कल गर्ने छु। यदि सम्भव भयो भने उहाँहरूले चाहिँ उठाउनु भयो भने मैले कल लगाउँदैछु। आदरणीय श्रोता, यो चाहिँ कल लाग्छ या लाग्दैन। यसै गरी एउटा दुःखद पक्ष पनि फेसबुकमा निकै यो चर्चामा गएको छ। हामीसँग ठ्याक्कै जोडिसक्नु भएको छ टेक साउद हुनुहुन्छ मलेसियाबाट, उहाँ कैलालीकै स्थानीय हुनुहुन्छ, उहाँसँग म जोडिएको छु। टेकजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
मलेसिया हुनुहुन्छ, मलेसियामा पनि सङ्क्रमण फैलिएको छ भन्ने छ। सङ्क्रमणको स्थिति के छ मलेसियामा अहिले?
मलेसियामा लगभग लगभग 150 देखि 200 जना प्रत्येक दिन बढिरहेछ। अनि अब
सरकारले प्रयास कस्तो गरिराखेको छ यो चाहिँ सङ्क्रमण नफैलियोस् भन्नको लागि?
त्यसको लागि लकडाउन छ। लकडाउन भनेको अब सीमित त्यो मुभमेन्ट कन्ट्रोल अर्डर भन्ने छ। अनि यताउता बाहिर त्यति जथाभावी जानु नपाइने, कुनै काम विशेष काम परेपछि चाहिँ जानु पाइने, त्यस्तो छ यता।
विशेष कामका लागि तपाईँसँग रिजन छ भने जान पाउनुहुन्छ। त्यही भएर सडकमा बिना काम निस्किने मान्छेहरू त नहोलान् त्यसो भए।
बिना काममा छैन, निस्किँदैन।
अनि हामी हाम्रा नेपालीहरूको एउटा श्रम गन्तव्य मुलुक हो मलेसिया। धेरै ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ नेपाली कामदारहरू हुनुहुन्छ। तपाईँहरूको सुरक्षाका लागि कम्पनीहरूले के कस्तो चाहिँ सावधानीहरू अपनाएको छ? काममा गइराख्नु भएको छ कि छैन, के छ?
काममा अब अति आवश्यक पर्ने जुन वस्तुको उत्पादन हुन्छ त्यो त्यतातिर काम चालु छ। अब अन्य चाहिँ फ्याक्ट्रीहरू अन्य कम्पनीहरू बन्द छ।
यो बन्द भएको अवस्थामा अब यो चाहिँ एकान्तवासमै बस्नुपर्छ होला।
अनि
त्यो अवस्थामा पारिश्रमिक पाउँछ या पाउँदैन, के छ?
अब अहिले चाहिँ अहिलेको निर्णय अनुसार अहिले चाहिँ दिने भनेको छ। एक महिनाको यो जुन एक महिनाको बन्द छ यो बिचमा बेसिक सेलेरी चाहिँ पाउने भनेको छ।
नेपाली मजदुरहरूले बेसिक स्यालेरी पाउने भन्ने सरकारले निर्णय गरेको छ र कम्पनीहरूले पनि त्यसलाई सहज रूपमा स्वीकार गर्छन्।
गरेको छ। बेसिक सेलेरी भनेको 1200 रिङ्गिट हो मलेसियाको।
हजुर हजुर। यो नेपाली कोही नागरिकहरू सङ्क्रमित भएको भन्ने पनि खबर छ मलेसियामा?
त्यो चाहिँ छैन छैन छैन, अहिलेसम्म छैन।
त्यस्तो स्थिति छैन। र त्यो यो डराइहाल्नुपर्ने स्थिति तपाईँहरूको घरतर्फ पनि भइराखेको छ?
नेपाल
सम्पर्कहरू नेपालीहरूको भइराखेको छ? घरमा सम्पर्क त भइराखेको छ होला नि?
हजुर हजुर भइरहेछ भइरहेछ।
के भनिराख्नुहुन्छ घरबाट?
नेपालीहरू सुरक्षित।
हजुर, नेटवर्कको प्रब्लम छ आदरणीय श्रोता, उहाँ बोलिराख्नु भएको छ तर अहिले ठ्याक्कै उहाँसँगको कुरा मैले सुनिराखेको छैन। हजुर टेकजी, भन्दै गर्नुहोस् त। हजुर।
अब नेपालीहरूलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो छैन यता। कम्पनीले जस्तै सञ्चार माध्यमबाट वाट्सएप ग्रुप बनाएर घन्टा घन्टाको अवस्था सोधिराखेको हुन्छ, के छ कस्तो छ भनेर, अनि घन्टा घन्टाको अपडेटहरू लिइराखेको हुन्छ कम्पनीले।
कम्पनीहरूले? जस्तो अब यदि स्वास्थ्यमा केही समस्या देखियो भने कम्पनीले आफै रेस्क्यु गर्छ अथवा के गर्छ, के गर्नुपर्ने हुन्छ?
त्यस्तो समस्या देखियो भने उसले 10 मिनटमा पुग्छ रुममा,
कम्पनीको मान्छेहरू स्वास्थ्यकर्मी सहित र त्यसरी उद्धार हुन्छ।
10 मिनटभित्र पुग्छ।
यो चाहिँ नेपालको कुराहरू पनि तपाईँले सुनिराख्नु देखिराख्नु भएको होला सामाजिक सञ्चार माध्यमहरूबाट। यताको स्थिति चाहिँ कसरी तपाईँहरूले नियालिराख्नु भएको छ त्यताबाट?
नेपालको जुन बन्द छ त्यो चाहिँ धेरै राम्रो छ। यो मलेसियाको दाग्ने भने नेपालमा धेरै राम्रो छ, जुन बन्द छ, लकडाउन छ, त्यो चाहिँ राम्रो छ। मलेसियामा पनि अब त्यस्तो बन्द लकडाउन भनेको आज 14 दिन भइसक्यो, त्यही पनि यहाँ 20-25% मानिसहरू हिँडिरहेका छन् बाहिर।
काम विशेषले हिँडिराखेको हो या त्यत्तिकै पनि अब हिँड्ने भनेर हिँडिराखेको हो भन्ने लाग्छ, के छ त्यो?
अब मलेसियामा यस्तो होइन, पैदल हिँड्ने मान्छे हुँदैन, सब कारमा हुन्छ, कार र बाइकमा हुन्छ, कार र बाइकहरू रोडमा हिँडिरहेको छ।
भनेपछि यो तपाईँ आफ्नो घर परिवार नेपाली समुदायलाई विदेशबाट अन्तमा के भन्न, के सन्देश दिन चाहनुहुन्छ?
अब मेरो सन्देश भनेको त्यही हो, सबभन्दा जुन सरकारले जुन लकडाउनको जुन अपनाएको छ त्यो उपाय, त्यो नै सबभन्दा राम्रो उपाय हो बस्नुको लागि।
हजुर टेकजी, तपाईँ कैलालीकै बासिन्दा हो भन्ने त मलाई थाहा छ, तर तपाईँको स्थानीय तह चाहिँ कुन हो?
मेरो बौनिया, सडकपुर बौनिया,
सडकपुर बौनिया भन्नाले अहिले घोडाघोडी अथवा हजुर
अब अहिले बर्दगुरिया।
बर्दगोरिया गाउँपालिका।
हजुर,
हवस्, तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो। अहिले त राति छ होला, त्यहाँ बिहान हुँदैछ होला।
बिहान बिहान 10 बजे।
हजुर, सुरक्षित रहनुहोला, के अरे चाहिँ राम्रोसँग बसिदिनु होला। फोन गर्ने मौका जुर्यो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर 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 हजुर, धन्यवाद।
आदरणीय श्रोता, बर्दगोरिया गाउँपालिका कैलालीका स्थानीय टेक साउद मलेसिया हुनुहुन्थ्यो। उहाँसँग मैले टेलिफोन यो मेसेन्जर कलमा कुराकानी गरेँ। मलेसियाको स्थिति उहाँले अपडेट गर्नुभएको छ। मलेसियामा कुनै पनि नेपालीमा अहिलेसम्म सङ्क्रमण देखा परेको छैन भनेर उहाँले भनिराख्नु भएको छ र मलेसियामा काम गर्ने नेपाली श्रमिकहरूलाई बेसिक तलब एक महिनाको सरकारले दिने र कम्पनीहरूले त्यसलाई पनि दिने भनेर सरकारले गरेको घोषणामा समर्थन जनाएको स्थिति छ। त्यस्तो अप्ठ्यारो छैन। यदि कसै नेपालीलाई बिरामी पर्यो अथवा त्यस्तो स्वास्थ्य समस्या देख्यो भने 10 मिनटभित्र त्यो उद्धार गर्नको लागि त्यहाँ चाहिँ आउँछन् अधिकारीहरू भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यसपछि म अर्को मान्छेलाई खोज्दैछु। हामी सम्पर्कमा म यो मेसेन्जर कल नै गरिराखेको छु र यदि तपाईँहरू पनि ल्यान्डलाइनको हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुला रहेको जानकारी गराउँदछौँ आदरणीय श्रोताहरूका लागि। 091 410 216मा सुनाउनुहोस् त तपाईँको लकडाउन चाहिँ कसरी बिताइराख्नु भएको छ। आदरणीय श्रोताहरू सुन्दै हुनुहुन्छ होला, पक्कै पनि तपाईँहरू घरमा हुनुहुन्छ। यदि तपाईँहरूसँग पर्याप्त ब्यालेन्स छ भने कृपया मलाई डायल गर्नुहोस् 091 410 216मा।
हुनुहुन्छ। तपाईँहरूसँग ब्यालेन्स मलाई डायल गर्नुहोस् 091 416मा।
र हामी जोडिसकेका छौँ।
हामी जोडिसकेको
बलबहादुर चन्द हिन्दूवादी चाहिँ जोडिनु भएको छ।
चाहिँ जोड्नु भएको छ।
तपाईँले रेडियो पनि सँगसँगै लगाइराख्नु भएको छ कि क्या हो बलबहादुरजी?
तपाईँले लगाइरहेको छ कि क्या हो
छैन छैन छैन।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार। आरामै छु, हजुरतिर आरामै हुनुहुन्छ होला?
हजुर ठिकै छु। तपाईँ भारतमा हुनुहुन्छ भन्ने थाहा छ, मुम्बई महाराष्ट्रतिर हुनुहुन्छ?
हजुर ठिकै छु। तपाईँ भारतमा हुनुहुन्छ भन्ने थाहा छ, मुम्बई महाराष्ट्रतिर हुनुहुन्छ।
हजुर हजुर, अहिले मुम्बईमा छु।
के छ मुम्बईमा हाम्रो नेपाली समुदाय अनि लकडाउनको स्थिति, सङ्क्रमणको स्थिति के छ बलबहादुरजी?
के छ मुम्बईमा हाम्रो नेपाली समुदाय अनि लकडाउनको स्थिति, सङ्क्रमणको स्थिति के छ बलबहादुरजी?
अहिले यता भन्ने हो भने अहिले धेरै समस्यामा छन् नेपाली। अल्पत्रमा पर्ने भनेका तल्लो कदमका जो धेरै ठाउँमा साना साना कम्पनीहरू, होटलहरू, जहाँ खालि त्यो मालिकहरूले पनि काम त्यसै होटलको भरमा रहने, त्यही कम्पनीको भरमा रहने, तिनीहरू अल्पत्रमा छन्। 14 तारिकसम्म त त्यस्तो समस्या केही छैन। 14 तारिकपछि पनि त्यो लकडाउन हुने हो भनेपछि त्यो कोही त भोकभोकै मर्ने स्थिति छ।
नेपालीहरूको त्यो सङ्ख्या त धेरै ठुलो होला त्यसो भए।
नेपालीहरूको त्यो सङ्ख्या त धेरै ठुलो होला त्यसो भए।
धेरै छ। अब धेरै ठाउँमा त हामीले जानु पनि सकेका छैन। त्यहाँ तिनीहरूले के गरेका छन् भने 100 रुपियाँ 100 100 रुपियाँ लिएर तिनी मजदुरहरूलाई खाना खुवाउनु भन्दैछन्, त्यो सुनिया छ। और जब जो यो लकडाउन हुँदाखेरि के भयो, नेपालीहरूको पढाइ गरेर क्या 10 तारिक र 15 तारिकभित्र हुन्छ, त्यो समय तिनीहरूले पैसाहरू घर पठाइसकेका हुन्छ। अब त्यो त्यही लकडाउन हो, त्यो कसैसँग घर आउने पनि भाडा पनि छैन, यहाँ कता जाने भन्ने त्यो त्यसै अल्पत्रमा छन्।
अब सङ्ख्या पनि ठुलो छ, स्थिति पैसा पनि नभएको, काम पनि छैन भने ठुलो सङ्ख्यामा नेपालीहरू अझै मुम्बईमा अलपत्र रहेको कुरा जानकारी दिनुभयो।
अब सङ्ख्या पनि ठुलो छ, स्थिति पैसा पनि नभएको, काम पनि छैन भने ठुलो सङ्ख्यामा नेपालीहरू अझै मुम्बईमा अलपत्र रहेको कुरा जानकारी दिनुभयो।
केही मान्छेहरू त्यहाँबाट हिँडेर दिल्ली लगायतका विभिन्न ठाउँमा चाहिँ लकडाउनमा परेर समस्यामा छन् भन्ने कुराहरू पनि आएको थियो।
केही मान्छेहरू दिल्ली लगायत ठाउँमा चाहिँ लकडाउनमा परेर समस्यामा छन् भन्ने कुराहरू पनि आएको थियो।
तपाईँले पनि धेरै 187 जनाको लिस्ट चाहिँ पठाउनु भएको थियो।
तपाईँले पनि धेरै 187 जनाको लिस्ट चाहिँ पठाउनु भएको थियो।
ती मान्छेहरू गन्तव्यमा पुगिसकेको जानकारी छ या के छ?
ती मान्छेहरू गन्तव्यमा जानकारी छ या के छ उहाँहरू चाहिँ त्यही ठाउँमा चाहिँ अल्पत्र परेको?
उहाँहरू चाहिँ त्यही ठाउँमा चाहिँ अलपत्र परेकै स्थिति हो?
हजुर, धेरै त अस्ति राजस्थानमा अल्पत्र परेका त्यो 13 जनाहरू त नेपाल पुगिसके हिजै। त्यहाँको डिएम लगायतले तिनीहरूले त्यहाँ पर्मिसन लिएर तिनीहरूले तिनलाई पठाइसक्यो बिचमा। अरू यताका त्यो डडेलधुरा अछामका धेरै मान्छेहरू छन् जो यतातिर छन्। त्यो दिनेश मडेजीको त्यो सुदूरपश्चिमाञ्चल युवा समाजको त्यो उपाध्यक्ष, तिनीहरूले अहिले त त्यो खानको लागि त्यस्तो चिन्ता छैन तिनीलाई। 200 जनाको लागि बस्नको लागि कुनै आश्रमहरूमा पनि अहिले त्यस्तो पहिले त ठिक अरू समस्या हुन्थ्यो भने हामी गरिहाल्थ्यौँ कुनै ठाउँबाट। अहिले आउनलाई ठुलो समस्या छ कि बसोबास गर्नलाई अप्ठ्यारो छ, खानलाई त्यो छैन। अरू राजदूतावासले जिम्मेदार भएर 4-5 दिन पनि पहिले हामीलाई त्यो खबर गरिदिएको भए हामी कुनैबाट एनजिओ आइएनजिओ यो कोषहरू हामीहरू जम्मा जम्मा हामीलाई पनि अलि त्यो थाहा भएन। अहिले यो यस्तो भयो कि अब कुन ठाउँमा जाने, जानलाई पनि यहाँ लकडाउन छ, त्यो धेरै समस्या छ यिनीहरूलाई।
भनेपछि
अब यो
भनेपछि लकडाउनको कारणले गर्दाखेरि स्थिति समस्याग्रस्त छ।
लकडाउनको कारणले गर्दाखेरि स्थिति समस्याग्रस्त छ। तर यो अझै भारतमा लम्बियो भने केही दिनको लागि बाँच्न सक्ने जो हो चाहिँ छैन उहाँहरूसँग।
तर यो अझै भारतमा लम्बियो भने केही दिनको लागि बाँच्न सक्ने जोहो चाहिँ छैन उहाँहरूसँग।
अहिले धेरैसँग त्यस्तो छैन। फेरि अहिले तत्काल हामीहरूले पनि अब त्यो गर्नलाई अब यहाँका तल्लो सङ्घ संस्था, हिन्दूवादी संस्थाहरू, सानातिना पार्टीहरू जो संस्थाहरू छन् तिनीहरूलाई गुहार्न तिनीसम्म पुग्न यो लकडाउनको कारणले हामी त्योसम्म पुग्न पनि अप्ठ्यारो छ। हामीलाई अरू हामीलाई कुनैसँग त्यो कुनैको विरोध त्यो होइन। हामीलाई 4-5 दिनमा राजदूतावासले हामीलाई त्यो जानकारी दिएको भए हामीहरू कुनै यहाँका संस्थाहरू सङ्घ संस्थाहरूसँग हामीले भन्ने थिए, गुहार्थे र हामीलाई अरू होइन त्यो अरू खाना बस्नुको लागि कुनै आश्रमहरू हुन्थे त्यो व्यवस्था गर्थे। अब त्यो अपरझट त्यो यस्तो गरिदियो कि अब त्यो लकडाउन त्यता पनि अब मुम्बईबाट आउने, गुजरातबाट आउने, राजस्थानबाट आउने, बेङ्गलोरबाट आउने त त्यो उसरी भयो भने पुग्दैन, 2-3 दिनमा त नेपाल पुग्दैन, तिनीहरूलाई 5-6 दिन लाग्छ। त्यो कारणले पनि यता समस्या धेरै छ। त्यो समस्या अब त्यो समस्या अब त्यो सत्य राजदूतावासले त्यो अलि यहाँ त्यो हामीहरूलाई पनि अलि त्यसले के होइन त्यो ठिक छ भने अथवा यहाँको पालक मन्त्री भन्छन् त्यो अब त्यो मन्त्रीहरू तिनीहरूलाई गरौँ हो, हामी त्यो कोष जम्मा गर्नलाई पनि त्यो अप्ठ्यारो थिएन। त्यो अहिले ठुलो समस्या भनेको त्यही छ कि अब मेन त्यसले जानकारी हामीलाई 4-5 दिन पनि भयो नि, तत्काल त केही हुन सक्दैन कि
यो मलेसिया लगायतको विदेशतिर त नेपाली मजदुरहरू जुन कम्पनीमा काम गरिराखेको छ त्यही कम्पनीले एक महिनाको पारिश्रमिक दिने भनेर सरकारले गरेको घोषणाले त्यसरी पाउँदैछन्।
यो मलेसिया लगायतको विदेशतिर त नेपाली मजदुरहरू जुन कम्पनीमा काम गरिराखेको छ ती कम्पनीले एक महिनाको पारिश्रमिक दिने भनेर सरकारले गरेको घोषणाले त्यसरी पाउँदैछन्।
भारतमा यो चाहिँ यो स्थिति चाहिँ छैन।
भारतमा यो
कम्पनी मालिकहरूले पनि त्यो व्यवस्था गरेको स्थिति हो कामदारहरूको स्थितिबारे।
कम्पनी मालिकहरूले पनि व्यवस्था गरेको कामदारको बारे।
होइन। त्यस्तो छैन। कम्पनी मालिकहरूले धेरै कम्पनी मालिक के छन् भन्दाखेरि तिनीहरू बाहिरबाट आएर त्यहाँ खालि होटल व्यवसायहरू चलाउँछन्। त्यो चलाउँदाखेरि तिनीहरू 40-50 जना मजदुरहरू छन्, तिनीहरू पनि त्यसैमा गुजारा चलाउँछन्। अब तिनीसँग भन्ने के हो, तिनीसँग हुनु पनि पर्ने चलाउनलाई त्यस्तो स्थिति छ। अरू यो अहिले सरकार त देला नदेला त्यो पछिको कुरा छ। तत्काल र समस्या तत्काल यो समस्या समाधान गर्न तत्काल अप्ठ्यारो छ क्या, सबैभन्दा ठुलो समस्या तत्काल छ।
यो स्थितिमा के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, अब यहाँको चाहिँ अधिकारीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
यो स्थितिमा के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, अब यहाँको चाहिँ अधिकारीहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले त जो समस्या भयो यो समस्या त जसरी पनि अब समाधानतिर जाला। अब राजदूतावासले र सत्ताधारी र प्रतिपक्षले अब आइन्दा यस्तो धेरै परिस्थिति आउनु आइसक्नुहुन्छ। त्यसको लागि पहिले चाहिँ यसको लागि तयारी। अरू भारतमा के भन्दाखेरि ठुलो देश त यहाँ पर 28-30वटा राज्य छन्। 28-30 राज्य हुँदाखेरि यहाँतिर अब नेपालीहरूको डाटा पनि छैन, भारतमा कति जान्छन् होइन, कति आउँछन् कति जान्छन् होइन। अब त्यो कारणले पनि अब होइन अब जिम्मेदार हुनुपर्छ र कुन ठाउँमा कुन त्यसका प्रत्येक भारतका राज्यहरूमा चाहिँ सम्पर्क राजदूतावासले पनि त्यहाँ सम्पर्क कार्यालयहरू, हेल्प डेस्कहरू होइन कुनै माध्यमले होइन राजदूतावासले पनि नजिक
अथवा सीमा नाकामै पनि कति जान्छन् कति आउँछन् भनेर त्यो डेटा राख्न सक्यो भने सजिलो हुन्छ।
सीमा नाकामा पनि कति जान्छन् कति आउँछन् भनेर त्यो डेटा राख्न सक्यो भने सजिलो हुन्छ।
धेरै धेरै सजिलो हुन्थ्यो। यता पनि अरू 5 दिन पनि हामीहरूलाई त्यो जानकारी सबैलाई थाहा भयो भने जसको धेरै नभए पनि अरू एक महिना 10-15 दिन एक महिनाको साग त काँसै शङ्कराचार्य भए हाम्रो त्यो दक्षिण पीठ त्यहाँ धेरै छन्, तिनीहरू नभने पनि तिनीहरू गरिहाल्छन् होइन। त्यति खान र बस्नुको लागि अहिले त ठुलो समस्या भनेको बस्नलाई छ। तपाईँको 5-10 भन्दा कुनै ठाउँमा जान्दिनँ नि, ठुलो समस्या खान र यो त अहिले लकडाउन भन्दा पनि भोक भोकै मर्ने स्थिति ठुलो छ अहिले।
समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
त्यहाँको स्थितिको बारेमा नै जानकारी गराउनुभयो।
त्यहाँको स्थितिको बारेमा नै जानकारी गराउनुभयो बलबहादुर चन्द हिन्दवादीलाई धन्यवाद।
बलबहादुर चन्द हिन्दवादीजीलाई धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुरलाई सम्पूर्ण श्रोता सुन्नेहरूलाई सबैलाई धन्यवाद। मेरो कुरो राख्नु धन्यवाद।
हजुर हजुर, बलबहादुर चन्द हिन्दूवादी हुनुहुन्थ्यो, महाराष्ट्र मुम्बईमा हुनुहुन्छ र उहाँले केहीलाई त्यहाँ सहयोग पनि गरिराख्नु भएको छ।
जय हिन्द, जय श्री राम।
अब त्यो यताउति जान सक्ने स्थिति छैन भनेर भन्दै हुनुहुन्छ। खानाको समस्या नभए पनि बस्नको चाहिँ निकै नै समस्या भएको स्थिति चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र अबको स्थितिमा सरकारले भारतमा जानेहरूको पनि अभिलेख राख्न सक्यो भने, तथ्याङ्क राख्न सक्यो भने, त्यो आउने जाने तथ्याङ्कहरू अद्यावधिक गर्न सक्यो भने सरकारले पनि त्यो समुदायलाई सम्बोधन गर्ने किसिमले योजनाहरू ल्याउन सक्छ र विदेश पलायन हुनुपर्ने स्थितिलाई नियन्त्रण गर्नको लागि सघन रूपले योजनाहरू सञ्चालन गर्न सक्छ, कार्यक्रमहरू ल्याउन सक्छ र ल्याउनु पनि पर्छ भन्ने आवाजहरू पनि नउठेका होइनन्। आदरणीय श्रोता, नागरिक सवालमा नागरिकहरूसँग संवाद गरिराखेको छु र यहाँहरूले एकान्तवासको स्थिति कसरी चाहिँ गुजार्दै हुनुहुन्छ, के गरेर बिताउँदै हुनुहुन्छ भनेर म सोध्न चाहन्छु। एकजना श्रोताको टेलिफोन कल आइसकेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, धन्यवाद। म धनगढी मोतीचोकदेखि महादेव जैसी।
हजुर महादेव जी, के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, हजुरको के छ?
ठिक छौँ, हामी पनि आरामै छौँ। घरभित्रै एकान्तवासमा बसिराख्नु भएको छ, दिनचर्या कस्तो छ, कसरी बिताउँदै हुनुहुन्छ समय?
दिनचर्या त्यही हो, सोसल मिडियामा अहिले चाहिँ बारीमा पानी हाल्दै तरकारी गोड्दै प्याज गोडिरहेको छु, त्यस्तै बितिरहेको छ सर।
साँझ बिहान निक्लिनुहुन्छ कि नै सडकमा?
सडकमा त त्यति निस्किन्न, यही घर अगाडि बारीमै हुन्छु।
घर परिवार छरछिमेकमा पनि सबैले त्यही गरिराख्नु भएको छ, घरभित्रै बसेर अब बारीमा गोडमेल गर्ने कुराहरू, टिभी हेर्ने, सामाजिक सञ्जालहरू चलाउने, फिल्महरू हेर्ने कुराहरूबाट बितिराखेको छ समय।
त्यस्तै छ, कतिखेर साँझतिर निस्किन्छन् बाहिरतिर टोलतिर।
साँझ पनि ननिस्कनुहोस्, अब भिडभाड भनेको त कतिखेरै पनि नगर्नुहोस् भनेको छ नि सरकारले। यो कुरा चाहिँ के नबुझेको हो अथवा त्यो दिनभरि पट्यार लाग्छ, एकछिन खुट्टा तानाउन भनेर निस्किन्छन् मान्छेहरू?
हो त्यस्तै हो भनौँ, बरु दुई लट्ठी खाए पनि खाउँला, अगाडिसम्म पुगेर आउँ भन्ने जस्तो सोच राखेका छन् कसैले चाहिँ, कसै चाहिँ अब सम्झाइ पनि रहेका हुन्छन्, अब अग्रजहरू यसरी भिडभाड गर्नुहुन्न, एक ठाउँमा बस्नुहुन्न अनि घर बस भनेर सम्झाइ पनि रहेका हुन्छन्। अब त्यस्तो त्यति भिडभाड त हुँदैन तैपनि।
यो पटक पटक हात धुनुपर्छ, नाक मुख आँखा चाहिँ छुनु हुँदैन, हात मिलाउनु हुन्न, केही दूरी कायम गर्नुपर्छ भन्ने कुराको अभ्यास चाहिँ कतिको भइराखेको छ हाम्रो टोल छिमेकहरूमा?
त्यो अभ्यास चाहिँ अब कसैले त हाँसो ठट्टाको रूपमा पनि लगिरहेछ, नत्र गरेर पनि रहेका हुन्छन्। अब हात मिलाउनु त खासै गर्दैनन्, भेट्यो भने पनि नमस्कार गर्ने परिचलन बसिसकेको छ उसरी। हात धुने पनि त्यही हो, सेनिटाइजरहरू पनि सबै युज गरिरहेछन्, मास्कहरू। तर मास्क चाहिँ अब त्यस्तै हो, सामान्य मास्कहरू जो कपडाले बनाएको छ, जसले रोकथाम गर्न त्यति सक्दैन। खालि
अन्तमा फोन गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु र तपाईँको सन्देश अरूहरूलाई के छ, के भन्न चाहनुहुन्छ?
अब घरबाट बाहिर ननिस्क्यौँ, साथीभाइ पनि अहिले नभेटौँ तत्कालको लागि, केही समयको लागि आफ्नै घर परिवारसँग बिताउँ घरभित्रै। सबै साथीहरूलाई पनि त्यही घरभित्रै बस्न
बाँच्यो भने संसार देख्न, भेट्न, घुम्न, साथीहरू भेट्न पाइन्छ नै, होइन?
हजुर, घरभित्र पनि गर्नु
फोन गर्नुभयो, पुनः धन्यवाद दिन चाहन्छु। केही थप्न खोज्दै हुनुहुन्थ्यो?
त्यही घर परिवारलाई पनि अब यो सुनौलो अवसर हो जो चाहिँ घर परिवारसँग चाहिँ बस्न रमाउन होइन, घर परिवार आमा बुवालाई हेल्प गर्न सक्ने यो समयमा चाहिँ, यो व्यस्तताका समयमा यस्तो अवसर यो उसै त नराम्रो हो, सङ्कट हो, तैपनि हामीले यसलाई सदुपयोग गर्न सक्छौँ, हामीले आफ्नो तर्फबाट गर्न सक्छौँ।
एउटा नयाँ सिकाइको रूपमा यसलाई लिन सकिन्छ, होइन?
हजुर हजुर,
फोन गर्नुभयो, धन्यवाद छ यहाँलाई।
एकदम धन्यवाद, हजुरले पनि मेरो कुरा राख्ने मौका दिनुभयो।
हजुर हजुर, महादेवजी हुनुहुन्थ्यो मोतीचोकबाट, उहाँले हामीलाई फोन गरेर आफ्नो टोल छिमेकको आफ्नो स्थिति बताउनु भयो। अर्को फोन कल आएको छ आदरणीय श्रोता, उहाँसँग मैले कुराकानी गर्नेछु। उहाँले पनि के गरेर बिताउँदै हुनुहुन्छ। आदरणीय श्रोता, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्ते नमस्ते नारायण सर, नमस्ते।
हजुर, मैले चिनिहालेँ तपाईँको नाम के हो भन्ने कुरा।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ? योगाभ्यास गर्दै हुनुहुन्छ, बारीमा खन्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? आजकल कसरी बित्दैछ दिनचर्या?
बारी त खासै छैन नारायणजी, यो मेरो 19 धुरमा बनेको घर हो, पछाडि गोठ पनि छ होइन, अगाडि त्यो आँगन सोलिङ ब्लकहरू लगाएको हुनाले थोरै फुलसुलका बोटहरू मात्रै छन्, खासै बारी छैन। यही अब योग गर्ने, अब यो सामाजिक सञ्जालसँग अपडेट भइरहने, दिनभरि अनलाइन भइन्छ। कतिपय साथीहरू देश विदेशमा रहेकासँग अब जस्तो एउटा छोरी अस्ट्रेलिया छ, एउटा भाइको छोरा जर्मनमा छ, उहाँहरूसँग चाहिँ निरन्तर सम्पर्क।
उहाँहरू चाहिँ सुरक्षित हुनुहुन्छ नि?
एकदम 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 उहाँ त एकदम अहिलेसम्म चाहिँ पूर्ण रूपमा सुरक्षित छन्।
अनि तपाईँ मानव सेवा आश्रमसँग पनि जोडिनु भएको छ। हिजो मैले तपाईँको एउटा पोस्ट देखाएको थिएँ, के छ त्यहाँ चाहिँ खाद्यान्नको स्थिति अभाव छ भन्ने जस्तो कुरा थियो, अप्ठ्यारो छ?
हजुर, धेरै धेरै धन्यवाद यो कुरा उठाइदिनु भएकोमा। म मानव सेवा आश्रमको मतलब जस्तो व्यवस्थापन समितिमा अध्यक्ष भन्ने हुन्छ, त्यस्तो हाम्रोमा चाहिँ अभिभावक भन्ने हुन्छ। मलाई चाहिँ यो आश्रम स्थापना भए पश्चात यसको संस्थापक गुरु रामजी अधिकारीले मलाई यसको अभिभावकको भूमिकामा रहिदिनु पर्यो भनेर आग्रह भए बमोजिम म त्यो अभिभावकको भूमिकामा छु र म विगतमा पनि धेरै सङ्घ संस्था सहयोगी हातहरूसँग त्यो आश्रमको लागि सहयोग मागिरहन्थेँ। अनि म अस्ति साँझ त्यहाँ गएँ, अहिले दिनदिनै जान सक्ने अवस्था त मलाई पनि डर लाग्छ छैन होइन। त अस्ति साँझ जाँदाखेरि त्यहाँ चामल त केही दिनको लागि स्टक छ, तर गेडागुडी दाल अनि तरकारीको मतलब अलि अभाव भएको छ भन्ने कुरा सुनेपछि मैले यो अब अहिलेको युगमा यो मिडिया उसबाट सामाजिक सञ्जालबाट हाल्यो भने धेरैसम्म मेरो सन्देश पुग्छ भनेर मैले गरेँ। तर त्यसको तुरन्तै मलाई रिप्लाई आयो। यहाँले देख्नुभयो होला मेरो फेसबुकको उसमै पहिलो कि सेकेन्ड कमेन्टमै क्याम्पस रोडमा रहेको निर्मल सप्लायर्सका हाम्रो राकेश गुप्ताजीले म सहयोग गर्न चाहन्छु भनेर गर्नुभयो। अनि उहाँले पछि मलाई तपाईँको फोन नम्बर दिनुहोस् भनेर मैले उहाँलाई कमेन्ट गरेपछि उहाँले फोन नम्बर आफै फोन गर्नुभयो। अनि सिद्धराजजी हो भने मैले हजुर हो भने, अनि म चाहिँ उहाँ दाल गेडागुडी दिन्थेँ, मैले तयारी गरेर राखेको छु, अहिले पसल खोलेको छु एकछिन भनेपछि मैले आश्रममा खबर गरेर आदर्शजी उहाँले एक बोरा केराउ, एक कट्टा सोयाबिन अनि दाल र यो मकै, यो भुटेर खान हुने सानो दानाको जुन हुन्छ कर्न पपकर्न बनाउने जस्तो त्यो मकै दिनुभयो। यस कार्यक्रम मार्फत म उहाँप्रति आभार व्यक्त गर्दछु। अनि मलाई त्रिनगर हाट बजारको अध्यक्ष भवानी सिंह चैसिरजीले पनि फोन गरेर मलाई आश्रमको फोन थाहा भएन गुरु, मैले लौकी, बन्दाकोपी, फुलकोपी तयारी राखिदिएको छु, त्यो लैजान म अनुरोध गर्छु भन्नुभयो। र 6 बजे साँझतिर हाम्रो आश्रमबाट गएर चाहिँ त्यो तरकारी पनि ल्याएँ। म आदरणीय भवानी सिंह चैसिरजी र त्रिनगर हाट बजार समितिप्रति पनि आभार व्यक्त गर्छु। उहाँले विगतमा पनि निरन्तर सहयोग गर्नुभएको छ। यसै गरी हाम्रो आश्रमकै सहयोगी एकदम पटक पटक गर्नुहुने धनगढी होलसेल व्यवसायीका अध्यक्ष आदरणीय तिलक खतिवड़ाजीले पनि मलाई यो समाचार सुने के छ, म एक हप्ताको लागि चाहिने तरकारी हामी व्यवस्थापन गर्छौँ भनेर अनि उहाँले 5100 रुपियाँ पछि मैले उहाँलाई भने कुन चिज सकिया होला के होला, त्योभन्दा हजुरले एउटा निश्चित रकम दिइदियो भने उहाँहरूले चाहिएको चिज आफै पनि लिनुहुन्छ। अस्ति भर्खर हामीले एक बोरा आलु ल्याएर राखेका पनि छौँ भन्दा उहाँले साँझ घरमै बोलाएर 5100 रुपियाँ तरकारी किन्न सहयोग गर्नुभयो। उहाँ लगायत होलसेल व्यवसायी सङ्घका पनि सम्पूर्ण पदाधिकारीज्यू, सदस्यज्यू, सल्लाहकारज्यूप्रति पनि म नमन गर्दछु उहाँको यस मानवीय भावनाको लागि। र शिवपुरी धामका हाम्रा श्रद्धेय गुरु हरिनारायणजी पनि यो धाम नजिकै आश्रम रहेको छ, उहाँ आफै गएर 1100 रुपियाँ, उहाँको पनि अहिले मन्दिर पूर्ण रूपमा बन्द छ, यहाँलाई अवगत गराउँछौँ। हामीले पूर्ण रूपमा दर्शनार्थीको लागि बन्द गरेको अवस्था छ। अहिले एक रुपैयाँ पनि उहाँको आम्दानी भइरहेको अवस्था नहुँदा पनि उहाँले 1100 रुपियाँ उहाँले पनि दिएर जानुभयो। र यो सुन्दै गर्नुभएका सम्पूर्ण श्रोतागण, सहाराविहीन सडक मानव जो मनस्थिति बिग्रिएका वा सही मनस्थिति हुँदै पनि घरबाट उपेक्षित भएर रोडमा जीवन जिउन बाध्य भएकालाई हाम्रो मानव सेवा आश्रमले आश्रय दिइरहेको छ। अहिले पनि कोही त्यस्ता रोडमा छन् भने हामी तिनलाई आश्रय दिन पनि तयार छौँ र त्यस्ताको सहयोगमा यहाँले दिनुहुने सहयोग धेरै ठुलो पुण्य हुनेछ र विगतमा पनि धेरै व्यक्तित्वहरूले दिनुभएको छ र अझै पनि हामी आशा गर्छौँ यहाँहरू अहिले धेरै मानवीय सङ्घ संस्थाहरूले पनि धेरै ठाउँमा सहयोग गरेको हामी दिनानुदिन देख्दैछौँ। उहाँहरूप्रति पनि मेरो उच्च सम्मान छ र यहाँहरूले हाम्रो आश्रमप्रति पनि नजर गर्नुहुनेछ भन्ने आशा राख्छु। यो कुरा उठाइदिनु भएकोमा म नारायणजीप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। दिनेश एफएमले त हाम्रा सबै गतिविधि आश्रमका निरन्तर रूपमा प्रसारण पनि गरिरहेको छ, दिनेश खबरबाट प्रकाशित पनि भइरहेका छन्। म यहाँलाई पनि आभार व्यक्त गर्छु। हजुर,
हजुर हजुर, समय दिनुभयो, फोनै गरिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धेरै धेरै धन्यवाद। म पनि यो अहिलेको लकडाउनको समय अहिले हामी देख्छौँ बजारमा चाहिँ साँझ परेपछि यो बन्द हडताल खुले हो कि जस्तो गरेर धेरै चोकमा मान्छे भिडभाड भएको सुनिरहेछौँ।
सुरक्षित रहनुहोला। हजुर
यो हडताल होइन, यो लकडाउन भनेको हाम्रो जीवन सुरक्षाका लागि हो। चीनमा लकडाउन गर्दाखेरि छोटो समयमै चाहिँ वुहानमा चाहिँ कन्ट्रोल भयो, तर आज इटाली लगायत अरू देशको हालत चाहिँ देखिरहेको छौँ हामी। म यस कार्यक्रम मार्फत सम्पूर्ण आदरणीय नगरवासी, यो आवाज सुनिरहनुभएका सुदूरपश्चिमवासी, देश विदेशमा रहनुभएका सबैलाई यो लकडाउन हाम्रो सुरक्षाको लागि हो, यसलाई पूर्ण रूपमा परिपालन गर्न र आफ्नो सुरक्षा, समाजको समस्या, परिवारको सुरक्षा, राष्ट्रको सुरक्षामा यहाँहरू सबै सरिक हुन म अनुरोध गर्दछु। यो हडताल होइन, महामारीबाट जोगिने उपाय हो। यो हाम्रो लागि औषधिको रूपमा सम्झिनु पर्यो हामीले यो लकडाउनलाई। यसको पूर्ण पालनाको लागि पनि म सबैमा निवेदन गर्दछु। धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सिद्धराज पनेरू। उहाँसँग मैले कुराकानी गरेँ। उहाँले निकै सन्देश पनि दिएर जानुभएको छ, मानव सेवा आश्रमका बारेमा पनि भन्नुभएको छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ, त्यसपछि म यहाँहरूको पुनः टेलिफोन कल लिने प्रयास गर्नेछु। 091 410 216मा ब्रेकपछि फोन गर्न अनुरोध छ। एउटा कल।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
हजुर, पुनः स्वागत छ यहाँलाई नागरिक सवालमा। नागरिक सवालमा नागरिकहरूसँग मैले कुराकानी गरिराखेको छु। एकजना श्रोता हामीसँग जोडिसक्नु भएको छ। हजुर, नागरिक सवालमा यहाँलाई स्वागत छ, नमस्कार। आउँदैछ, फोन काटेको स्थिति छ, म उहाँसँग पुनः कुराकानी गर्नेछु। टेलिफोन बजिराखेको मैले सुनिराखेको छु। आदरणीय श्रोता, हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर,
म विशाल नगरदेखि करण सिंह विष्ट हो।
करण सिंह विष्ट विशाल नगरबाट बोल्दै हुनुहुन्छ।
हजुर,
यो चाहिँ एकान्तवासको स्थितिमा के गर्दै हुनुहुन्छ, कसरी बित्दैछ तपाईँको दिनचर्या?
के गर्ने हजुर?
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ यो एकान्तवासमा? घरभन्दा बाहिर नआउनु पर्ने स्थिति छ, कस्तो महसुस गरिराख्नु भएको छ विष्टजी?
यो नराम्रो महसुसै सर, यो राम्रो महसुस होइन कि यो नराम्रो हो। यो रोगको एउटा तरिकाले क्रिया हो होइन। अब यो परिस्थितिमा देशै घाटा लाग्न लाग्छ। अब जनता जनता भयो भने देश पनि हो भने हो।
रोग नसरोस्, सङ्क्रमण नफैलियोस् भन्नको लागि त राम्रो छ नि, होइन?
हजुर, अब यसको लागि
त यसको परिपालना गरिराख्नु भएको छ, घरभित्रै सीमित हुनुहुन्छ। अन्य टोलमा छिमेकमा के छ स्थिति? मान्छेहरू यसो चाहिँ साँझ बिहान निक्लिन्छन् कि सडकमा घुम्नको लागि के छ स्थिति विशाल नगरतिर?
अब हल्का फुल्का साग तरकारी न त्यसै घरभित्रै बसेका छन् हजुरको। खास
सबैले यो परिपालना गरेको छ। अनि यो हात धुनुपर्छ पटक पटक साबुन पानीले मिची मिची हात मिलाउनु हुँदैन, अङ्कमालहरू गर्नु हुँदैन, नजिक पनि जानु हुँदैन भन्ने कुराको चाहिँ ज्ञान हाम्रो चाहिँ सबैलाई वृद्ध बालबालिकादेखि सबैलाई छ कि छैन? गाउँतिर चाहिँ हाम्रो टोलतिर कस्तो छ?
त्यो त ठिकै सर। हात मिलाउने त हाम्रो अहिले होइन कि पहिलेदेखि होइन। हात मिलाउने भन्ने त खासै आफ्नो यहाँ त खासै आफ्नो यहाँ साला या आफ्नो भाइसित साक्कै आफ्नो भाइ छ भने त्यस्तो हो न त हाम्रो प्रणाम र नमस्तेको हो होइन ढोग भनेको।
हो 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 हो।
अनि अब त्यो टाढा दुरीको पनि अब उसरी पनि कुरा गर्नु पर्यो भने हामीले मुखमा गएर उसरी पनि कुरा गर्ने होइन, अरू बिमारी पनि सर्न सक्छ होइन। अब अहिलेको हिसाबले गर्दाखेरि अब केही 1.5 मिटरको दूरी अब टाढा अब मोलतिर पलतिर पनि अब त्यो खासमा घरमा पनि यताउता दायाँ बायाँ पनि मतलब कि त्यस्तै दूर दूर टाढा टाढा बस्नुपर्छ।
अनि विदेशबाट चाहिँ आउनुभएको आफन्तहरू छरछिमेकमा के छ? उहाँहरू चाहिँ एकान्तवासमा बसेको स्थिति छ अथवा के छ तपाईँको टोलतिर अथवा तपाईँकै घरका आफन्तहरू कोही विदेशमा पनि हुनुहुन्छ?
अहिले अब विदेशमा त हाम्रो यतातिर टोलतिर कोही पनि छैन हजुरको। अब त्यस्तो हो लेबरी गरी खाने, अब त्यस्तै मतलब कि जेलादारी गरी खाने मान्छे छन् केही केही अब यो कर्मचारीहरू छन् होइन।
ज्यालादारी गरी खानेहरूलाई खानपिनको त्यस्तो समस्या भएको छ?
अलिकति अब समस्या हजुरको अब दैनिक ज्याला मजुरी गरी खानेहरूलाई त समस्या छ त, अब भित्रबाट बाहिर खुस्ने अवस्था छैन होइन। अब यताउता दायाँ बायाँ गयो भने अब टोल छिमेकीले पनि त्यो घुमाउनु लाग्छ, अब त्यो बिमारी आयो भने ऊ टेन्सनै हुने भयो होइन।
हजुर हजुर।
त्यस्तो प्रक्रिया गर्दाखेरि अरू समस्यै छ हजुरको। अब खास बेरोजगारी मान्छेलाई समस्या छ, अब सबैलाई समस्यै छ भनौँ न। अब
अब यो समस्यासँग जुझ्नको लागि केही दिन यसै समस्यालाई पनि सामान्यकरण गरेर बसौँ, केही दिनपछि खुल्ला, सङ्क्रमण नफैलियोस् भन्ने कामना गरौँ। फोन गर्नुभयो विष्टजी, धेरै धेरै बहुत बहुत धन्यवाद छ तपाईँलाई।
हजुरलाई पनि धन्यवाद। ल ल।
हजुर, करण सिंह विष्ट हुनुहुन्थ्यो विशाल नगरबाट, हामीलाई फोन गरेर त्यहाँको स्थिति बताउँदै हुनुहुन्थ्यो। 091410216मा तपाईँहरूका फोन कल लिँदैछु। अर्को फोन चाहिँ बजिसकेको स्थिति छ। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर हजुर नमस्कार। फोन काटिएको छ। आदरणीय श्रोता, यहाँहरूले 091410216मा फोन गर्न सक्नुहुनेछ। र यसैबीच एउटा खबर आएको छ, धारचुलामा अलपत्र 500 नेपालीको भारतले गर्यो व्यवस्थापन भनेर दिनेश खबरमा प्रकाशित भएको छ। सीमावर्ती क्षेत्र धारचुलाको पुल क्षेत्रमा अलपत्र परेका नेपालीको व्यवस्थापन भारतीय पक्षले गर्ने भएको छ। नेपालमा रहेका भारतीयको नेपालले र भारतमा रहेका नेपालीको भारत सरकारले व्यवस्थापन गर्ने सहमति अनुसार धारचुला क्षेत्रमा रहेका करिब 500 नेपालीलाई भारतीय पक्षले क्वारेन्टाइनमा राख्ने भएको हो। अर्को फोन आउँदैछ, म त्यो फोनलाई इन्टरटेन गर्नेछु। आदरणीय श्रोता, तपाईँहरू यो एकान्तवासमा हुनुहुन्छ, एकान्तवासलाई कसरी चाहिँ गुजार्दै हुनुहुन्छ भनेर मैले कुराकानी गर्दैछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार छ आदरणीय श्रोता, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? काटियो फोन बिचमा, फेरि उहाँले प्रयास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यो समाचारकै क्रमलाई म जोड्दछु। धारचुला क्षेत्रका उपजिल्ला अधिकारी अनिल कुमार शुक्लाले धारचुला क्षेत्रमा 4 ठाउँ र जौलजीबीमा 1 ठाउँ गरी नेपालीलाई 5 ठाउँमा क्वारेन्टिनमा राखिएको बताए। नेपाल सरकारका प्रतिनिधिलाई पटक पटक नेपालीलाई आफ्नो देश लैजान आग्रह गर्दा पनि नसुनेपछि भारतमै व्यवस्थापन गरिएको उनले बताएका छन्। यता दार्चुलाका प्रमुख जिल्लाधिकारी यदुनाथ पौडेलले भने लकडाउन भनेको जो जहाँ छ त्यहीँ बस्ने हो। नागरिकले लकडाउनको अर्थ नबुझेर र पुल खुल्दैछ भन्ने हल्लाका पछाडि लागेर धारचुलामा जम्मा भएका हुन्। भारतीय क्षेत्रमा मजदुरी गर्न गएका नेपालीले पनि जहाँ छ त्यहीँ बस्नुपर्ने र उनीहरूको व्यवस्था भारत सरकारले गर्ने पौडेलले बताए। यस्तै सोमबार दिउँसो बैतडी डिलासैनीका इन्द्रसिंह खाती र धनबहादुर धामी तथा दार्चुला मार्मा गाउँपालिका 3 का रमेश विष्ट महाकाली तरेर दार्चुला प्रवेश गरेका थिए। उनीहरूलाई सम्बन्धित पालिकाको जिम्मा लगाएको प्रमुख जिल्लाधिकारी पौडेलले बताएका छन्। मैले यो दार्चुला र धारचुलाको कुरा गरेको थिएँ। अर्को टेलिफोन को रिङ चाहिँ बजेको छ, उहाँसँग मैले कुराकानी गर्नेछु। नागरिक सवालमा तपाईँको एकान्तवास कसरी गुजारिँदैछ, बिताउँदै हुनुहुन्छ भनेर मैले खबर गर्दैछु। फोन आउने र काटिने क्रम छ, धेरै पटक रिङ बजेको छ हाम्रो टेलिफोनको। उहाँहरूसँग तपाईँहरूसँग कुराकानी गर्नेछु, जसका लागि 091410216मा यहाँले फोन कल गर्न सक्नुहुनेछ र तपाईँहरूले आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। एकजना श्रोता जोडिनु भएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म देउरियादेखि लेखराज जोशी बोलिरहेको छु सर।
लेखराज।
हजुर।
हजुर लेखराजजी, के छ अवस्था? सन्चै हुनुहुन्छ नि?
हजुर, एकदमै सन्चै सर। अवस्था सर यताको अब
अलिकता जोरले बोल्न मैले अनुरोध गरेँ यहाँलाई।
हजुर, अवस्था एकदमै त्यस्तै छ सर, पुरा बन्दै छ। अब पसलहरू सबै बन्द छन्, मानिसहरू कोही हिँडिरहेको छैनन्, गाउँघरतिर अलिअलि हिँडिरहेको।
के गर्नुहुन्छ? पसल गर्नुहुन्छ, पढ्ने विद्यार्थी हो या के गर्नुहुन्छ तपाईँले?
म जब गर्छु सर, दिनेशमै गर्छु म पनि जब।
जागिर गर्नुहुन्छ। यो अवस्थामा अफिस जानुपर्ने स्थिति पनि छैन, आनन्दै होला नि?
आनन्द भन्दा पनि सर दुःख लागेको छ अब त्यत्तिकै बस्दाखेरि, अब काम गर्ने बानी।
अप्ठ्यारो छ। अब यो एउटै स्थितिमा लामो दिनसम्म, धेरै दिनसम्म बस्दा अप्ठ्यारो छ। तथापि कोरोनाको भयावह दुष्चक्रमा नफस्नको लागि त यो ठिक छ नि, होइन?
हजुर सर, कोरोनाको उसको लागि चाहिँ हाम्रो बचावटको लागि चाहिँ एकदमै राम्रो छ, यो लकडाउन गर्नुको एकदमै राम्रो हो यो। बाँकी आफ्नो एकदमै यो व्यापारको लागि, आफ्नो देशको आर्थिक अवस्थाको लागि एकदमै दुःख लागेको अवस्था छ सर।
अब सबैको ज्यान रह्यो भने व्यापार व्यवसाय भोलि पर्सि गरौँला नै, त्यतातर्फ अब त्यो छँदैछ। पहिला त हामी बस्नु पर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। र के छ गाउँमा तपाईँको टोल छिमेकमा यो साँझ बिहान निक्लिने सडकमा जमघट भेला हुने चिया पसलहरूमा बस्ने कुराहरू चाहिँ कतिको भइराखेको छ, भइरहेको त्यो स्थिति चाहिँ के छ?
अलिअलि सर, अब पहिलाको जस्तो त छैन है, अब पहिला जस्तो हुनु पनि भएन होइन। अब अलिकति हुन्छन्, अब किसानहरू हुन्छन्, त्यो त खासै अब मान्छे पसल पनि कम कमै हुन्छ र साना साना पसल खुलिरहेको हुन्छन्, अलिअलि मान्छेहरू हिँडिरहेको हुन्छन्, त्यही हो सर। बाँकी चाहिँ बन्दै हुन्छ।
हात धुनुपर्छ पटक पटक भन्ने कुरा चाहिँ कतिको नलेजमा छ?
एकदमै एकदमै त्यसको लागि त सबै जनताहरू, सबै साना साना बालबच्चादेखि लिएर सबै सतर्कता अप्नाइरहेका छन्, सबै धोइरहेका छन् र एकदमै त्यसको लागि चाहिँ सबै सतर्कै छन् भन्ने जस्तो लाग्छ मलाई पनि।
फोन गर्नुभयो, आफ्नो अनुभव सुनाउनु भयो लेखराजी, यहाँलाई धन्यवाद छ। मेरो मेसेन्जर कलमा एकजना अर्को मान्छे मदन जोशीजीले फोन गर्दै हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। हजुर हजुर, मदन दाजु, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नारायणजी।
हजुर, के छ, आराम हुनुहुन्छ?
हजुर हजुर, ठिक छ नारायणजी।
फुलबारी क्षेत्रमा कस्तो छ लकडाउनको चाहिँ ले परेसानी भएको छ अथवा यसलाई चाहिँ सहज रूपमा लिएका छन् स्थानीयहरूले?
आवाज आएको छैन नारायणजी, के हो यसो?
यो म टेलिफोन आउँदैछ, त्यसलाई रिस्पोन्स गर्न अनुरोध गर्छु र यो मेसेन्जरमा अलिकता यो प्रब्लम भयो, उहाँसँग मैले कुराकानी गर्न सकिनँ, अझै म प्रयास गर्नेछु उहाँसँग पनि। एकजना अर्को श्रोता हामीसँग जोडिनु भएको छ, उहाँसँग मैले कुराकानी गर्नेछु। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर हजुर, नमस्कार।
नमस्कार, म भुवन चन्द बोल्दैछु,
भुवन चन्दजी हुनुहुन्छ,
डाक्टर केआई सिंह टोलबाट।
कुन टोल भन्नुभयो?
केआई सिंह टोल राखेको छु 1 9।
हजुर हजुर हजुर, आराम हुनुहुन्छ?
आराम त अब म त दमको बिमारीवाला हो, उमेर पनि 75 हो।
हजुर हजुर हजुर
हिजो मैले फेसबुकमा एउटा कुरा के देखाएको थिएँ भने, यो सुन्छ, यो चाहिँ नि कोरोना भाइरसको लागि दुनियाँलाई चाहिँ नि चिनले चाहिँ नि दबाई बनाउनमा भुल्यायो।
हजुर हजुर हजुर
आफू चाहिँ नि दिनको 4 चोटि तातो पानी मात्रै खान लाग्छन् रे। दिनको 4 चोटि तातो पानी खाने, के अरे तातो दुध खाने, तातो तातो चिजले चाहिँ नि यो कोरोनालाई चाहिँ नि आफू औषधि गर्दैछ भन्ने एउटाले फेसबुकमा हालेको थियो।
हजुर हजुर
अनि त्यही जानकारी सबैमा गराइदिनु होला भनेर चाहिँ नि मैले बडा मुस्किलले चाहिँ नि यो दिनेश एफएम फेला पारेँ आज
हजुर हजुर
है।
हजुर,
नारायणजीले उसरी मलाई चिने पनि हुनुपर्छ। म भुवन बहादुर हुन्थ्यो र अचेल भुवन चन्द मात्रै लेख्छु।
भेट भए होला, हाम्रो चाहिँ भेट भएको हुनुपर्छ। तपाईँले निकै उपयोगी जानकारी दिनुभएको छ। तातो पानी पटक पटक पिउने अनि चिया कफीहरू पनि यो लाभदायक छ भनेर भनिएको छ।
हजुर, यो सन्देश
यो कुरा म पुनः चाहिँ हाम्रा श्रोताहरूलाई सुनाउनेछु। बाँकी कुरा के भन्न चाहनुहुन्छ?
बाँकी के छैन, यो लकडाउन भनेको हाम्रो सुरक्षाको लागि हो।
हजुर हजुर
यो हामीले स्वयं यसको पालना गर्नुपर्छ। कुनै सरकार होस् नहोस् त्यसको केही छैन। हामी बाँच्यौँ भने, जिन्दगी बाँच्यौँ भने होइन, अरू जम्मै कुरा चाहिँ भोलि हुँदै गर्छन्, कमाइ हुँदै गर्छ।
हजुर हजुर हजुर
सबभन्दा पहिले कुरा चाहिँ स्वस्थ जीवन र आफू बाँच्ने अरूलाई पनि बचाउने उपाय गरिदियो भने यो सबैको भावना हुनुपर्छ।
हजुर हजुर,
यो सबैमा मेरो अनुरोध छ।
आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको चाहिँ त्यत्तिकै भनेको होइन, निकै उपयोगी कुरा चाहिँ भन्नुभएको छ। फोन गर्नुभयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
ल, म पनि तपाईँहरूलाई धन्यवाद दिन्छु।
हजुर,
निर्देशकज्यूलाई विशेष धन्यवाद दिन्छु। कहाँ हुनुहुन्छ आजभोलि
को भन्नुभयो?
हजुरका निर्देशक?
हजुर, यतै उहाँ पनि लकडाउनमै एकान्तवासमै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
ल, आज उहाँसित पनि सम्पर्क गर्छु। ल।
हवस् हजुर, धन्यवाद धन्यवाद फोन गर्नुभयो। भुवन चन्द हुनुहुन्थ्यो, 75 वर्षीय ज्येष्ठ नागरिक। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने चरितार्थ उक्ति छ। उहाँले चाहिँ निकै उपयोगी कुरा भन्नुभएको छ। त्यसलाई हामीले फलोअप गऱ्यौँ भने पक्कै पनि स्वास्थ्य समस्या नै आउन नदिने चेष्टा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। आदरणीय श्रोता, यो कुरालाई मनन गरिदिनुहोला। अर्को टेलिफोन कललाई मैले इन्टरटेन गर्दैछु, उहाँसँग कुराकानी गर्दैछु। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार छ श्रोता। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बडरा गाउँबाट आशिका नेउपाने बोलेको।
हजुर आशिका, कति वर्ष भयो हजुरलाई?
भयो त्यस्तै 40-42।
हजुर हजुर, अनि सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै।
अनि घरमा सबै परिवार अनि आफन्त टोल छिमेकमा सबैलाई आरामै छ नि?
हजुर, सबैलाई आरामै छ अहिलेसम्म त।
हजुर। अनि यो एकान्तबास छ, घरभन्दा बाहिर पनि नआउनुहोस् भनेर भनेको स्थिति छ, कोरोनाको भयावह स्थिति आउन सक्छ भनेर। यो अब समयलाई चाहिँ कसरी व्यतीत गर्दै हुनुहुन्छ? मिठो मिठो खाना पकाएर कटाउँदै हुनुहुन्छ कि के छ?
हजुर, अब त्यस्तै हो, घरभित्र बस्ने, अब बालबच्चालाई बाहिर जान नदिने, अब छोराछोरीलाई पनि हिँड्न हुँदैन भन्ने, जथाभावी नहिँड्नुहोस्, हिँडे पनि मास्क लगाएर हिँड्नुहोस् भन्ने, आफ्नै लागि हो, हाम्रै लागि हो, सबैको लागि हो, देशकै लागि हो।
हजुर। स्कुलहरू पनि बन्द छ, बालबालिकाहरू घरभित्रै बस्न मान्दैनन्, अनि कसरी चाहिँ फकाउँदै हुनुहुन्छ बच्चाहरूलाई?
अब बच्चाहरूलाई कतिखेर टिभी देखाउने, कतिखेर मोबाइल देखाउने, कतिखेर गाना सुनाउने, कतिखेर कथा भन्ने, कतिखेर चुट्किला भन्ने, कतिखेर नास्ता बनाएर खुवाउने, त्यस्तै त्यस्तै गरेर दिन बिताइरहेका छौँ।
यो हात धुनुपर्छ पटक पटक साबुन पानीले, एकअर्कासँग हात मिलाउनु हुँदैन, अलिकति दूरी कायम गरेर चाहिँ बस्नुपर्छ, कुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कतिको अभ्यासमा छन् त्यहाँ चाहिँ टोल छिमेकमा तपाईँहरूका बिचमा?
हजुर, यहाँ त्यस्तै छ, अब भनाइ त्यही छ सबैको, हात धुनुपर्छ भन्ने, अब हात खुट्टा सफा गर्ने, बाहिर नजाने, बाहिर गएर आइहाले पनि हातहरू राम्रोसँग धुने, अनि सबैसँग नमिल्ने, एक्लै हिँड्नु पऱ्यो भने एक्लै हिँड्ने, मास्क लगाएर जाने, नगई नहुने भयो भनेपछि, नत्र भने घरैभित्रै बस्ने, त्यस्तै छ।
आफन्त छिमेकमा तपाईँका कोही विदेशमा रहनु भएको छ अहिले कि घरमै हुनुहुन्छ सबै?
अब विदेशमा भन्नाले मेरो अब दिदीको छोरा छ एउटा, एउटा दाइको छोरा छ, दुईजना उहीँ छन्, विदेशमै आउन पाएनन्।
उहाँहरू पनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै, उनीहरूसँग फोनमा कन्ट्याक्ट भइरहेको छ, सुरक्षित छन् अहिलेसम्म त।
तपाईँहरू पनि सुरक्षित हुनुहोला, अरूलाई पनि सुरक्षित हुनको लागि अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, घरबाट बाहिर ननिस्किने, निस्किनै पऱ्यो भने आफ्नो सुरक्षितका साथ निस्किने, हाम्रो लागि, हाम्रो देशको लागि, समाजको लागि, सबैको लागि हो, हाम्रो लागि हो, कसैले आफ्नो व्यक्तिगतको लागि होइन कि हामी सबैको लागि हो, हामीले आफै सचेत हुनुपर्छ।
हजुर हजुर, फोन गर्नुभयो आशिकाजी, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर आदरणीय श्रोता, नागरिक सवालमा नागरिक आवाजहरू हामी सुनाउँदैछौँ। कार्यक्रमको उत्तरार्धमा आइपुगेको छु। एउटा कल आउँदैछ, त्यसलाई मैले रिस्पोन्स गर्नु छ, त्यसपछि बरु हामी छुट्याउँला। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते,
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
म तारानगरबाट हिमाल रोका।
हिमालजी, के छ तारानगरको स्थिति? सबै ठिक छ नि टोलमा?
ठिक छ दाइ, ठिक छ। यतातिर चाहिँ लकडाउनको चाहिँ यहाँ फलो गरिरहेका छन्। अहिले चाहिँ मानिसहरू चाहिँ हामी देखिरहेका छैनौँ दाइ, होइन? जुन कोरोनाको त्रास जुन जनतामा चाहिँ परिरहेको छ, यसले गर्दा चाहिँ अहिले सडकमा चाहिँ कुनै पनि मानिसहरू चाहिँ देखिरहेको अवस्था छैन भन्नु पर्यो।
यो स्थितिमा जस्तो टोल छिमेकमा तपाईँकै उमेरका साथीहरू के गर्दै चाहिँ बिताउँदै हुनुहुन्छ? सामाजिक सञ्जालहरू, फिल्म, टेलिभिजनहरू हेरेर बसिराख्नु भएको छ, किताब पढ्दै के गर्दै हुनुहुन्छ?
एकदम अहिले यो विद्यार्थीको खाली समय पनि हो भन्नु पर्यो। अहिले यो अलिकति परीक्षा आउने समयमा पनि अहिले जुन लकडाउनको जुन कुराहरू चाहिँ लागिरहेको छ अहिले देशव्यापी नै, र त्यसको लागि चाहिँ अहिले विद्यार्थीहरूको लागि फुर्सदिलो समय, जुन मानिसहरू घरै आफ्नो जुन परिवारलाई समय नदिने अवस्था थियो र अहिले चाहिँ यो लकडाउनको कारणले चाहिँ परिवारलाई समय दिने समय रहेको छ विद्यार्थीहरूको लागि।
परिवारमा एउटा फरक किसिमको वातावरण चाहिँ बनेको छ भित्र।
एकदम अहिले परिवारलाई चाहिँ समय दिने समय, जुन साहित्यिक जुन सङ्गीतमा रमाउने मानिसहरू चाहिँ रमाइरहेका छन्। म पनि एउटा सङ्गीतमा रमाउने व्यक्ति मध्येको एउटा पनि हो। म चाहिँ अहिले मेरो दिन चाहिँ दिनचर्या चाहिँ म गीत सङ्गीतमा चाहिँ बिताइरहेको छु भन्नु पर्यो सर।
गीत गाउनुहुन्छ यहाँले?
म गीत पनि गाउँछु, सुन्छु, त्यही हो सर।
अहिले सकेला दुई लाइन गाउन सकिन्छ?
हुन्छ, म गाउने ट्राई गर्छु।
ओके ओके ल।
हुन्छ। बिहानै उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
Thank you दाइ, अहिले उति धेरै गाउन चाहिँ सकेन।
निकै राम्रो स्वर रहेछ तपाईँको। रामकृष्ण ढकालले गाएको यो चाहिँ देशभक्तिपूर्ण गीत हो, गाउनुभयो। अन्तमा केही सन्देश यहाँले केही बाँकी कुराहरू भन्न चाहनुहुन्छ?
एकदमै कोरोना भाइरसबाट सङ्क्रमित भएका विभिन्न देशहरू चाहिँ अहिले लकडाउनमा रहेका छन्। हाम्रो देशमा पनि लकडाउन जुन अहिले गरिरहेको छ र त्यसमा चाहिँ हामीले सबै जनताहरूले चाहिँ सरकारले जुन गरेको नीति नियमहरू छन् त्यसलाई चाहिँ फलोअप गऱ्यो भने हामी कोरोनाबाट चाहिँ कोरोनालाई केही हदसम्म चाहिँ हामी हटाउन सक्छौँ। आफूबाट हुने सम्भावना विभिन्न किसिमका नियम पालनाहरू गऱ्यौँ भने चाहिँ हामी आफूलाई चाहिँ बचाउन सक्छौँ। आफूभित्र हुने चाहिँ जुन सङ्क्रमित हुनको लागि बच्नको लागि विभिन्न किसिमका उपायहरू नेपाल सरकारले दिएको छन्। WHOले चाहिँ अहिले हाम्रो कुराहरू चाहिँ सिकाइरहेका छन्, हात धुने पटक पटक साबुन पानीले, अनि त्यसपछि मास्कहरू लगाउने विभिन्न किसिमका कुराहरू सिकाइरहेको छ। यसलाई चाहिँ हामीले फलोअप गरिदियौँ भने चाहिँ हामी आफू पनि बच्छौँ र आफ्नो परिवारलाई पनि बचाउन सक्यौँ भने चाहिँ यो नै हाम्रो लागि अहिले ठुलो उपचार हो जस्तो मलाई लाग्छ। सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण जनताहरूलाई चाहिँ म यो शुभकामना दिन चाहन्छु सर।
हजुर, धन्यवाद। हिमालजी हुनुहुन्थ्यो तारानगरबाट। अब मैले बाँकी कल चाहिँ लिन नसक्ने स्थिति जानकारी गराउँदछु। आदरणीय श्रोता, अहिलेसम्म हामीलाई फोन गर्नुहुने सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु। 75 वर्षीय भुवन चन्द जीले पनि फोन गर्नुभएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अरूहरूलाई पनि निकै नै धेरै धन्यवाद दिन चाहन्छु। मदन जोशीजीले मेसेन्जर कल गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद छ। धर्मराज जोशीजीले पनि गर्दै हुनुहुन्थ्यो, उहाँ दुवैजनासँग मैले कुराकानी गर्न सकेन, यसको लागि म क्षमा माग्न चाहन्छु। र अन्य श्रोताहरू जसले हामीलाई सुनिदिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै, प्राविधिक मित्र पनि हुनुहुन्छ छोटुलाल चौधरीजी, कल्पना बहिनी, दुवैजनालाई पनि धन्यवाद दिँदै आजको बसाइबाट मलाई पनि बिदा दिनुहोस्। शुभ दिन, जहाँ रहनु भएको छ त्यहाँ सुरक्षित रहनुहोला। शुभ दिन, नमस्कार। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल।